लोककथामा आज हामीले गर्दै भिडियोको रिएक्सन दिँदैछौँ सचिन परियारको बारेमा, जो बाटामा माग्दै हिँडेका छन्। किन माग्दै हिँडेका छन्, आउनुहोस् हेरौँ यो भिडियोलाई। र उहाँ भिडियो बनाउने हुनुहुन्छ भोजराज थापाजीको यो एउटा सानो भिडियोलाई हामीले हेर्छौँ। चलो भिडियोको सुरुवात गरौँ।
सचिन अल्पत्र अवस्थामा सडकमा भौतारिँदै माग्दै हिँडिरहेको अवस्थामा यो नेपाल टार स्थित यो ठाउँमा फेला परिसकेपछि प्रहरी साथीहरू बोलाएर हामीले प्रहरीको जिम्मा लगाएका छौँ।
यसरी निर्दयता बन्न भएन नि बुवा आमालाई। बुवा आमाको एउटा सन्तान, एउटा ऊ भनेको त सन्तान नै हो नि, आधार भनेको।
सचिनको बुवालाई त्यही बोलाउनु, तर सचिनको बुवा सम्झिने मान्छे होइन। तपाईँहरू सम्झाएर फेरि सचिनको बुवाको हातमा चाहिँ नदिनु बिन्ती छ है।
अहिलेको जवानीमा उहाँले जेसुकै गर्न सक्नुहुन्छ, तर भोलि बुढेसकालमा सहारा भनेको एउटा छोरो हो, एउटा सन्तान हो।
बरु मम्मीलाई पनि बोलाउनुहोस् र योचोटि चाहिँ केही न केही होस् उसको लागि है सर, प्लिज है। बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
हेरौँ के हुँदैछ
मम्मी।
मम्मीसँग।
उहाँहरूको कुराकानी।
तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
हुन्छ।
पिट्नुहुन्छ। आमा भा जस्तो कहाँ हुन्छ र क्या? अब यति यो बिचारो सचिन सबैको प्यारो सचिन हो नि त होइन? तेजेन्द्रलाई फोन गरेर अथवा सचिनलाई घर पुऱ्याए भइहाल्यो नि, किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ। हामीले धेरै प्रयास गऱ्यौँ तेजेन्द्रलाई फोन गर्नका लागि, सचिनको बुवालाई फोन गर्नका लागि धेरै प्रयास गऱ्यौँ, तर एक पटक पनि उहाँको फोन उठेन। फोन नउठिसकेपछि अहिले हामीलाई सचिन कहाँ बस्नुहुन्छ, सचिनको कोठा कहाँ हो त्यो हामीलाई थाहा छैन। सचिनले पनि स्पष्टसम्म बताउन सक्नुहुन्न। यहाँबाट धेरै टाढा हो, म धेरै टाढाबाट आएको छु भनेर सचिनले भन्नुहुन्छ। अब सचिनको कोठा हामीलाई थाहा छैन, सचिनको बुवाले फोन उठाउनुहुन्न। अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु यहाँबाट?
मम्मी म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्न। मैले यहाँ सबैलाई साँची राखेर सबैको अगाडि यो भिडियो तयार गरिरहेको छु। मैले केही सिकाएको छु त सचिनलाई?
भन्नै चाहिन्छ मेरो पसलमा होइन, बोमिट सोर्ने म हो होइन। बिहानदेखि बसाले अब सिधा आयो कि चटपटी खान लाग्थेँ चार पाँचजना आउँदाखेरि बाबु आएर म त अब को को पहिला
हजुर
झन् सहयोग गर्नुहोस्, राम्रो कुरा हो।
चिनेन, के छ खबर भने, अब सचिन आयो भने मैले उहाँ दाइलाई होइन भन्दाखेरि पुरी खाने भन्थ्यो भने भोक लाग्यो होला होइन।
हजुर।
मैले पुरी दुई तिनवटा दिएँ, मसँग बसालेर मैले फोटो दुई तिनवटा पुरी खाएँ अनि बदाम जुस खाएँ अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको अठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो सबै होइन, यति डस्टबिनमा उठाएर।
सचिन
सचिन परियार त
हजुर।
कहाँबाट यहाँ आएको तिमी?
चिनिरहन्छु म पहिला इन्द्रेणीमा
घरबाट।
कति टाढा हो कोठा?
पनि आएका हुन्
धेरै।
धेरै भनेको कति टाढा?
एकचोटि त्यो समस्या भएर
धेरै।
यहाँबाट धेरै टाढा हो?
हो।
के भयो जस्तो सचिनले जिन्दगी जिउन बाध्यता भयो।
अनि त्यति टाढाबाट तिमी एक्लै आएको? यो नेपाल टार भन्ने ठाउँमा, नेपाल टार हो है यो, नेपाल टार भन्छ यो ठाउँलाई, नेपाल टार।
एउटा सानो बालकलाई हामी जस्तो एउटा सामान्य मान्छेलाई भइदिएको भए त छुट्टै हुन्थ्यो, तर चाहिँ एउटा बालकलाई यस्तो भइदिएको छ,
यो खोलाको नाम के हो? महादेव खोला। अनि बाबा खै तिम्रो?
बाबा घरमा।
गजब कुरा।
अनि बाबाले तिमीलाई हेर्नुहुन्न? वास्ता गर्नुहुन्न? बाबाले केही वास्ता गर्नुहुन्न?
न।
हेर्नु है, मैले केही सिकाएको छैन। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहाँ होइन? यहाँ सबैजना हुनुहुन्छ, सबैजना मान्छेहरू हुनुहुन्छ। मैले सचिनलाई यहाँ पैसा माग्दै गर्दा हिँडिरहेको अवस्थामा भेटिसकेपछि थोरै केही कुरा गर्न मन लागिसकेपछि कुराकानी गर्दैछु। मैले फेरि सचिनलाई यो भन त्यो भन भनेर केही सिकाएको छैन। फेरि यो भिडियो आइसकेपछि सचिनको बुवाले सचिनलाई सिकायो, यो सिकाएर भन्न लगायो भनेर भन्छन् पक्कै, त्यो किनकि उनको बानी नै त्यही हो। मैले केही सिकाएको छु त? केही सिकाएको छु सचिनलाई मैले? छैन है। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहीँ होइन? सबैजना यहीँ हुनुहुन्छ। सचिन बाबु, तिम्रो बाबाले तिमीलाई वास्ता गर्नुहुन्न?
हजुर।
केही वास्ता गर्नुहुन्न, केही मतलब गर्नुहुन्न। अब मतलब किन गर्थे र हुन चाहिँ होइन? हामीले सचिनको उपचार गराइदियौँ। सचिनलाई उपचार गर्ने बेला धेरै रकम लगभग 9 लाख जति जम्मा भएको थियो। त्यो जम्मा भएको रकम मैले सुनेअनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे, सके पनि मासी पनि सके रे। अब पैसा छैन, सचिनबाट आउने आय स्रोत केही छैन। निचुर्नसम्म आफ्नो छोरालाई निचुरिसकेपछि अब केही सचिनबाट नआउने भइसकेपछि यो अवस्थामा मलाई लाग्छ यो अवस्थामा सचिनलाई छाडेका छन्, जहाँ गए जा, जेसुकै गरे गर भनेर छाडेका छन् कि जस्तो लाग्छ। बाबा अहिले घरमै हुनुहुन्छ। जीवन सर, कसैको मोबाइलबाट फोन बाबालाई फोन लगाइदिएर भन्नु न। मैले यहाँबाट सचिनको बाबालाई फोन गर्दैछु, हेरौँ सचिनको बाबाले उठाउनुहुन्छ कि उठाउनुहुन्न।
कोभिड-19का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात खोक्दा हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्।
हुन त अघिदेखि नै ट्राई गरिरहेको छु मैले, सचिनको बाबाको फोन नउठिसकेपछि नै मैले यो भिडियो बनाउन बाध्य भएको हो। त्यही पनि एकचोटि फेरि ट्राई गरिरहेको छु कि सचिनको बाबाले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न, हेरौँ।
भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखिएमा तुरुन्त स्थानीय
साँच्चै कसैका बुबाहरू सचिनका बुबा जस्तो नहुन्
हजुर।
कोभिड-19का मुख्य लक्षण।
भनेर मैले यो बार बार भनिरहेको छु।
Sorry, the subscriber you have dialed is not answering.
आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई त्यति पनि ज्ञान छैन।
Please dial again later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही
उठेन।
फोन उठेन।
समयपछि पुनः प्रयास गर्नुहोला।
उठेन।
उठ्यो त? फोन उठ्यो त?
Subscriber you have dialed is not
उठेन।
उठेन, Phone उठेन।
answering. Please dial.
अघि नैदेखि फोन गरिरहेको छु नि मैले तिम्रो बाबालाई।
हजुर हजुर।
फोन एकचोटि पनि उठाउनु भएको छैन नि त तिम्रो बाबाले, होइन?
उठाउनु उठाउनु
तिमी अहिले बिरामी छौ कि छैनौ?
छु।
बिरामी छौ?
सेलपाटी लाग्छ।
ए अघि नै भन्दै हुनुहुन्थ्यो, कतिचोटि बाबुले अघि भन्दै हुनुहुन्थ्यो कसले?
भमिट गऱ्यो अघि, धेरै नै गऱ्यो त्यहाँ, अलिअलि त्यहाँ जुसहरू खाँदै थियो।
हजुर हजुर
अब त्यहाँ उसलाई खास देखाएको चाहिँ मैले नै हो, बाटोमा यहाँ ल्याएर हजुरलाई मैले के अरे कल गरेँ हो।
हजुर।
अनि उसलाई जुस खायो त्यहाँ, अलिअलि त्यो पुरी पनि खायो सानो अलिअलि खानुपर्छ, भोक लागेको छ भन्यो। अब अनि बेला बेला अनि त्यहाँबाट त्यो आफै आँखा मिलाउने।
तपाईँले सचिनलाई भेट्ने बेला, देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
ऊ सुरुमा भन्न राम्रो अवस्थामा आएको थियो, हिँड्दै आएको थियो। अनि त्यहाँबाट के छ हजुर भन्दै आयो। अनि पछि यसो हेरेर अनि चिने सबैले पैसा दियो उसलाई, पैसा उसले लियो, पैसा पनि पैसा लियो। अब अन्त पनि त्यो के अन्तबाट चाहिँ कति 150 कि 200 कति खल्तीमा हालेर आएको थियो, मागेर आयो भन्थ्यो भन्न चाहिँ उसले मलाई होइन, त्यहाँ आएर मागेर ल्यायो मैले भनेर भनेको थियो। अनि त्यसपछि
भनेपछि सचिनको बुवाले अहिले आफ्नो छोरालाई माग्ने बनाए,
त्यही नै हो। अब यसरी अब यो अब बिरामी
मागेर खा छोरा, ज्यान पाल्नु छ भनेर भन्ने त्यस्तो सिकाएछन्।
त्यही उसले त्यही भन्यो कि हामीले अनि त्यहाँबाट यो के अब यो कसले माग्ने सिकाएको भनेको, अनि यो बाबाले भन्यो। अनि पछि अब अनि अहिले के अहिले चाहिँ कहाँबाट आएको तिमी भनेको, अहिले चाहिँ म कोठाबाट आयो भन्यो। अनि त्यसपछि अनि कोठा कहाँ भनेको, अनि ऊ पर छ भन्यो। अब हामीले त थाहा छैन कहाँ कोठा त, अब उसलाई चिनेको देखेको भएर अनि त्यसलाई बस बाबु भनेर त्यहाँ खानिदिएर गएर राखेको। पछि उसले त्यो खाएपछि आफै भमिट गर्यो, सबै त्यहाँ त्यो होटलभरि गऱ्यो, त्यहाँ होटलको दिदीले छोड्नु भयो।
एउटा बालकलाई यसरी यस्तो अवस्थामा छोड्दै हिँडेको बुवाआमा र बुवाहरूले यस्तो निर्दयी,
बाबाले तिमीलाई के भन्न, के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
भोलि भविष्यको सन्तानहरूले त यस्तो नै।
पैसा माग्न लगाउनुहुन्छ। हेर्नुहोस् त, अब तिमी बाबु बाबासँग बस्न चाहन्छौ कि मम्मीसँग?
मम्मी।
मम्मीसँग बस्न चाहन्छौ?
औषधि खानुपर्ने बच्चा होला यो। अब
यो सबै कुराहरू म बाल अधिकार कर्मीहरू हुनुहुन्छ भने उहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो एउटा सचिन बालक गायक हो, गीतहरू पनि धेरै निकाल्नु भएको छ सचिन बाबुले, धेरैलाई हँसाउनु पनि भएको छ। आफ्नो मम्मीसँग म बार, उहाँले भनिरहनुहुन्छ बार बार म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बार बार सचिनले भनिरहेको यही एउटा शब्द हो। तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने त्यो भइरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यो कारणले गर्दा अहिले त सचिनको मम्मी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। मम्मीसँग कुरा नभएको कति भयो?
धेरै।
धेरै भयो।
हजुर।
तिमीलाई मम्मीसँग बस्न मन छ?
छ।
मम्मीले राम्रोसँग पाल्न सक्नुहुन्छ जस्तो लाग्छ बुवा भन्दा?
छ छ छ।
हो।
छ।
अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु यहाँबाट?
मम्मी, म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्न। तपाईँहरू के भन्नुहुन्छ हेर्नु त, बार बार ऊ मम्मीसँग बस्न चाहन्छ तर मम्मीसँग बस्न पाइरहेको छैन।
उहाँले भनेको कुरा सही पनि हो।
उसको बाल अधिकारले पनि अब ऊ जहाँ बस्न चाहन्छ त्यही बस्न पाउने हो कि होइन भन्नु त?
पाउनु पर्ने उसले चाहेको ठाउँमा बस्न पाउनु पर्ने हो, तर कलौटेले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो रजाइ गर्यो। तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ। उसले चाहेको ठाउँमा मम्मीसँग बस्न चाहेको ठाउँमा उसलाई मम्मी भाटमा पुर्याइदिन तपाईँहरूसँग अनुरोध गर्दछु बरु।
हामीले त योभन्दा अगाडि पनि धेरै कोसिस गरेको बाबुलाई मम्मीसँग पुर्याउनको लागि र पुर्याएको पनि हो, तर बार बार उसको बुवाले तेजेन्द्रले गएर मम्मीबाट खोसेर ल्याउने त्यो प्रक्रिया अगाडि बढिरहिसकेपछि र हामी पनि यो केसमा संलग्न भइरहँदा बार बार हामीलाई पनि मिडियामा तथा नाम गालीहरू गर्न थालिसकेपछि यो मान्छेसँग सकिँदैन भनेर हामी टाढै बसेको, हामी यति दिनसम्म कन्ट्याक्टमा थिएनौँ। तर अहिले अब सचिन यसरी बाटोमा भौतारिरहेको, माग्दै हिँडिरहेको यो अवस्था देखिसकेपछि मनले मानेन दर्शकवृन्दहरू, मनले मानेन र एउटा सानो भिडियो बनाउँदैछु। अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, के भन्छन् भने अब भोजराज थापाले यस्तो बोल्न लगायो, उस्तो बोल्न लगायो भनेर भन्छन्। तर मैले त्यही नभनुन् अथवा त्यही भन्लान् भनेर पनि मैले यहाँ सबैलाई साँची राखेर सबैको अगाडि यो भिडियो तयार गरिरहेको छु। मैले केही सिकाएको छु त सचिनलाई?
त्यो भन्नै पाइँदैन, मेरो पसलमा होइन, बोमिट सोर्ने म हो होइन। बिहानदेखि बसाले अब सिधा आयो कि चटपटी खान लाएको थिएँ चार पाँचजना, चार पाँचजना आउँदाखेरि बाबु आएर म त अब को को पहिला चिनेन, के छ खबर भने, अब सचिन आयो भने मैले उहाँ दाइलाई होइन भन्दाखेरि पुरी खाने भन्थ्यो भने भोक लाग्यो होला होइन।
हजुर हजुर।
मैले पुरी दुई तिनवटा दिएँ, मसँग बसालेर मैले फोटो दुई तिनवटा पुरी खाएँ अनि बदाम जुस खाएँ अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको अठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो सबै होइन। यति डस्टबिनमा उठाएर अनि सुत्छु भने आफ्नै मोबाइल दिएर मैले एकछिन आराम गरेको। अब मसँग नम्बर थिएन, दाइलाई अनि फोन गरिदिनुहोस् अनि बोलाइदिनु भयो। मेरो नानीसँगै दुईवटा नानी सानो थियो, एउटा मेरो नानी, म यो बहिनीहरूलाई पैसा दिन्छु भनेर ऊ बाबुले नै अझ आफू आफूले 50 रुपियाँ दियो दुइटा, यो मेरो साथीहरू है भनेर, मेरो छोरी यत्रै छ है त्यहाँ। सकभर त आमासँग बस्दा ठिक होला भन्ने लाग्छ होइन, आमाले जस्तो बाउले गर्दैन, यसरी छोरा छोड्ने त होइन नि त।
अब हेर्नुहोस् न तपाईँ, हो एकदमै हो।
पैसा उन्चिसम्म बाउले उ गर्ने, अहिले छैन भने अवस्था छ हेर्नु, भमिट गरेर शरीरभरि त्यो छ, मैले
अब
सही कुरा।
मुख साफ गर्न लगाइदिएको, मेरो नानीले खुट्टा पखालेर मुख पखालेर ल्याएको पछाडिबाट, यसरी छोड्नु त भएन नि त बच्चालाई।
उहाँले पनि धेरै सहयोग गर्नुभएको रहेछ के अरे, त्यो राम्रो कुरा हो, सहयोग गर्नुभयो।
तपाईँ हाम्रा छोराछोरी भएको भए यसरी छोराछोरी हराउँदा हामी कति भौतारिन्थ्यौँ, कति चिन्तामा हुन्थ्यौँ होइन। अब यहाँ त तेजेन्द्रलाई कुनै पनि चिन्ता, कुनै पनि पिर छैन। अब दर्शकवृन्द, अब तपाईँहरूलाई लाग्दो हो तेजेन्द्रलाई फोन गरेर अथवा सचिनलाई घर पुऱ्याए भइहाल्यो नि, किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ। हामीले धेरै प्रयास गऱ्यौँ तेजेन्द्रलाई फोन गर्नका लागि, सचिनको बुवालाई फोन गर्नका लागि धेरै प्रयास गऱ्यौँ, तर एक पटक पनि उहाँको फोन उठेन।
त्यस्तो गर्न पनि एउटा हिम्मत चाहिन्छ कि एउटा युट्युबरलाई कि त्यो बालक हराएको छ त भेट्यो भने त सहयोग दिने धेरै कम मान्छेहरूले छ त्यस्तो युट्युबरहरू।
फोन नउठिसकेपछि अहिले हामीलाई सचिन कहाँ बस्नुहुन्छ, सचिनको कोठा कहाँ हो त्यो हामीलाई थाहा छैन। सचिनले पनि स्पष्टसम्म बताउन सक्नुहुन्न। यहाँबाट धेरै टाढा हो, म धेरै टाढाबाट आएको छु भनेर सचिनले भन्नुहुन्छ। अब सचिनको कोठा हामीलाई थाहा छैन, सचिनको बुवाले फोन गर्नुहुन्न, फोन उठाउनुहुन्न। अब यो सचिन बाबुलाई, हामीले कहाँ लगेर छाडिदिने, अब कहाँ लग्ने हेर्नुहोस् त, अब कहाँ लग्ने उसलाई?
हजुर,
अब यो सचिन बाबु जब कि सचिन बिरामी पनि छ, फोनै उठाएको छैन,
फोन गरे हो,
कलौटेको फोनै उठिरहेको छैन।
अघि नै गरे हामीले, अघि नै गरे, उठेन फोन, फोन उठ्दैन कि उसको, अघि नै गरे हामीले।
हजुर, अनि हजुर,
उहाँहरूले उहाँलाई पनि बोलाउनु
अनि के अरे तिम्रो बाबालाई हामीले धेरैचोटि फोन गऱ्यौँ, फोन उठेन है, उठेन।
उठेन।
बाबालाई केही मतलब छैन, मरुस बाँचोस् केही मतलब छैन।
भए त किन छोड्थ्यो नि।
बाबाले पिट्नुहुन्छ कि नै आजभोलि तिमीलाई? तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
पुग्नुहुन्छ।
पिट्नुहुन्छ। आमा भए जस्तो कहाँ हुन्छ र क्या? अब यति यो बिचारो सचिन सबैको प्यारो सचिन हो नि त होइन। तपाईँ हामीलाई माया लाग्छ, 1-2 रुपियाँ दिन्छौँ होइन, हामीले 10-20 रुपियाँ दिन्छौँ, तर त्यो पैसाले के सधैँभरिलाई हुन्छ र?
उहाँले प्रहरीलाई बोलाएर पनि यसो जिम्मामा लगाइदिए हुन्छ क्या। अनि त्यसपछि कहानी आफै हुन्छ, अगाडिको प्रहरीले के गर्ने कसो गर्ने त्यो प्रहरीले गरिहाल्छ।
हुँदैन नि त। आखिरमा हेर्ने भनेको त बाउ आमाले हो नि त। अब आमासँग बाउले बस्न नदिने, बाउले छोरालाई नहेर्ने, अब यो सचिनलाई कहाँ लगेर कहाँ लग्ने? अब हाम्रो सचिनलाई बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
ऊ त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुन्थ्यो नि होइन?
तपाईँलाई थाहा छ? तपाईँ शर्मिलाजी पनि यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे, म कलौटे दाइ चाहिँ उहाँ बस्नुहुन्छ भन्नुभएको थियो के अरे, यो ठ्याक्कै ग्रान्टीको त्यो टोखामा त्यो सटर जस्तोमा फ्लाइट लिएर बस्नु भएको भन्थ्यो, तर मलाई थाहा चाहिँ कहाँ बस्छ मलाई थाहा छैन।
ग्रान्डी नजिकतिर बस्ने भने यस्ता ग्रान्डी त यहाँबाट धेरै टाढा छ त। ओहो, हामी अहिले यो नेपाल टार भन्ने ठाउँमा छौँ। बिरामी छ, बिरामी छ।
यस्तो हुन्छ समाजमा विकृति फैलिएपछि के अरे
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, यो अवस्था देखिसकेपछि तपाईँलाई के भन्न मन छ?
अलिकति पैसा जम्मा हुन्छ, बाउ चाहिँले म च्याप्छु भन्छ, आमा चाहिँले म राख्छु भन्छ, पैसा सकिन्छ फेरि रोडमा छोडिदिन्छ। आखिर यस्तो गर्नु छ भने बच्चा किन जन्माउँछन् के मान्छेले? आमाले बच्चा किन जन्माउँछन्? बच्चा नजन्माउनु नि बरु, होइन?
सचिन, खाना खान्छौ कि नै?
छैन, आँप खाने।
आँप खाने हो? अझ यति बेलासम्म खाना खाएको छैनौ? हामी यहाँ खाना नखाएको कोही छ त? सबले खाइसक्यो है, सबले खाइसक्यो है। हजुर, तपाईँ घर खाना छ? थोरै खाना ल्याइदिनु न। खाना खान्छ?
मैले आँप खाने, आँप।
आँप खान्छौ?
भात खान्न भन्नुभएको थियो तर
अनि तिमीलाई त अनि ऊ डाइरिया भएको छ बाबु, आँप खानु हुँदैन नि। सचिन फेला परेको अवस्थामा चाहिँ सुरुवालभरि नै सचिनले दिशा गरेको अवस्थामा थिए, डाइरिया भएको रहेछन्। अनि उहाँ दिदीले चाहिँ अहिले नयाँ कपडा ल्याएर त्यो चेन्ज गरिदिएर नयाँ कपडा, नयाँ सुरुवाल ल्याइदिनु भएको रहेछ। तपाईँले ल्याइदिनु भयो है?
मेरो छोरीको हो, छोरीको छ भने अहिले चेन्ज गरिदिएको सब पुरा डाइरिया भएर फालिदिएँ नि त।
ए हजुर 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 हजुर
अर्को भोमिट गरेको बिहान होइन, मैले सब साफ गरिदिएको, मुख पोत्न पठाएँ नानीले सब गरिदिएको। अनि सुत्छु एकछिन, पेट दुख्यो भन्ने कारण सुताइदिएको एकछिन। अब भोक लाग्यो भने मैले भात खान्छ बाउ भने भात खाँदैन आन्टी भने, पुरी खान्छ भने दुई तिनवटा पुरी चाहिँ खाएँ है, पानीपुरीको। अनि अब यसै।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। आफ्नो छोरीको सुरुवाल ल्याएर लगाइदिनु भएको छ। बिचरा अब सचिनले अब सुरुवालभरि नै दिशा गरेको अवस्था थियो, डाइरिया भएको रहेछ, पातलो निकै नै पातलो दिशा गर्नुभएको थियो, भोमिट पनि गरिरहनु भएको छ।
अनि अब तलबाट पातलो दिशा पनि गरिरहनु भएको अवस्था छ।
म मम्मीसित जान्छु।
त्यही हो, सबै उद्धार गर्नुपर्छ यस्तो राम्रो बहुत कम युट्युबरले यस्ता युट्युबर्सले गर्दैनन्, युट्युबरहरूले पनि पैसा उठाउँदैनन्।
मम्मी तिन जान्छौ? बाबा तिन जान्नौ? बाबासँग बस्दैन भन्छ उसले, बाबाले पिट्छ अरे उसलाई। अब सचिनलाई लिएर जानु, उसको इच्छा भनेको आमासँग बस्ने छ। बाबाले मानसिक र शारीरिक दुवै तनाव दिने उसलाई, त्यो हिसाबले उसलाई अब कुनै पनि हालतमा उसले घर छाडेर हिँडेको, म बाबासँग बस्दैन भनेर घर छाडेर हिँडेको यति सानो बच्चाले।
उहाँको एउटा हुनुहुन्छ कि नेपाली युट्युबर जसले उहाँले यस्तो राम्रो काम गर्नुभएको छ, यस्तो राम्रो उद्धार गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो त्यो चाहिँ कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अब घर कहाँ हो, कोठा कहाँ हो हामीलाई थाहा छैन। अब नेपाल प्रहरी तपाईँ राष्ट्रको सेवक तपाईँ, अब उसलाई बाल अधिकार कर्मी बोलाएर कसरी हुन्छ?
सबैले यस्ता राम्रा भिडियोहरू मैले लिएर आइरहेको छु। कस्तो भिडियो चाहिन्छ तपाईँलाई, कस्तो भिडियोमा रियाक्सन चाहिन्छ तपाईँलाई, त्यो बारेमा मलाई
अब तिम्रो इच्छा बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
मम्मी।
कमेन्ट गरिदिनु होला मेरो युट्युब च्यानलमा
मम्मीसँग।
हजुर।
तिमी मम्मी के, तिमीलाई अब कहाँ लग्ने हामीले?
भिडियोलाई लाइक, कमेन्ट र
पोखरा।
पोखरा।
च्यानल सब्सक्राइब गर्न त बिल्कुल नभुल्नु होला।
मम्मी पोखरा हुनुहुन्छ, मम्मीसँगै बस्ने, बुवासँग किन बस्न चाहन्नौ?
हजुर। हजुर। पिट्ने भइहाल्यो।
अब सचिनलाई पुलिस आएर अब लिएर जाँदैछन्।
पिट्नुहुन्छ अरे हेर्न। अब बाबाले
उहाँको जिम्मेदारी लगाइदिएपछि अब कानुनले उहाँको बुवालाई बोलाएर उहाँको बुवालाई जिम्मा सौँपिदिन्छन्।
तपाईँहरूले कार्यालयमा लगेर सचिनको बुवालाई त्यहीँ बोलाउनु, तर सचिनको बुवा सम्झिने मान्छे होइन, तपाईँहरू सम्झाएर फेरि सचिनको बुवाको हातमा चाहिँ नदिनु बिन्ती छ है। बरु मम्मीलाई पनि बोलाउनुहोस् र यो चोटि चाहिँ केही न केही होस् उसको लागि है सर, प्लिज है। ल ल बाबु, बाबु राम्रोसँग जाऊ, ढुक्कसँग है। ल ल हेर्नु त यहाँ सबैजना मान्छेहरू हुनुहुन्छ नि, बिचरा ऊ छेड्दै हिँडिरहेछ के, छेडिरहेछ के।
लुगा चेन्ज गरेको, लुगा चेन्ज गरिसक्यो। केही
छैन नि त्यसले।
चिसो चिसो दिनुपर्ने यसलाई।
केही पनि खाएको छैन, बिरामी पनि छ।
तपाईँहरूले के थप केही कुराहरू हामीसँग बुझ्नुपर्ने छ केही? उसलाई उसको बुवासँग कसरी कन्ट्याक्ट गर्नुहुन्छ?
त्यसलाई पेट लाग्छ, दुख्छ नि फेरि।
ए काले यता राखेन, यता।
बुवाको नम्बर दिनु त, बुवाको नम्बर दिनु, बुवाको नम्बर टिप्नु।
बुवाको नम्बर उठाउँदैन अब।
दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँलाई यस्ता भिडियोहरू मैले लिएर आइराखिदिन्छु। धेरै माया प्रेम दिँदै राख्नुहोला। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार, जय नेपाल।